नमस्ते सबैजनालाई, गुड इभिनिङ। मेरो वाइटी फ्यामिलीहरूलाई सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म यो सिङ्गोनियमको चाहिँ यो अस्तिदेखि मैले चाहिँ यो काटेर राखिराखेको थिएँ नि त। यो चाहिँ यो झ्याङहरू एकदम ठुलो ठुलो भएको थियो क्या, लडेर अग्लो भएर भएको थियो। यसको चाहिँ यो मसँग चाहिँ सिङ्गोनियमको भेराइटीहरू चाहिँ थुप्रै छ नि त। अनि त्यो भएको भएर यसलाई चाहिँ यो काटेर मैले अब यो त तल तलबाट पलाएपछि बुसी हुँदै जान्छ क्या, यसरी यो पलाउँदैछ। अस्ति नै काटिदिएको मैले। अनि यो दुईवटा बोटको चाहिँ काटिदिएर चाहिँ मैले यसरी यहाँ सारिरहेको थिएँ। यो चाहिँ सरेर यस्तो मजाको भइरहेको छ साथीहरू। यहाँ हेर्नु न, जराएर यस्तो भएको छ, तर मैले सार्नै नभ्याएर चाहिँ बसिरहेको थिएँ क्या। अनि आज चाहिँ यसलाई रिपोर्टिङ गर्छु साथीहरू। यदि तपाईँहरूले यसको कटिङहरू चाहिँ राख्नुभएको छैन भने यो चाहिँ इजिली यो कटिङबाट सर्छ क्या साथीहरू। यो चाहिँ इजी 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 जुनै बेला पनि हुन्छ हुनुको लागि। मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ यो असार साउन बेलामा, यो रेनिङ सिजनको बेलामा तपाईँहरूले काटेर रिपोर्ट कटिङ सार्न सक्नुहुन्छ पानीमा राखेर, र डाइरेक्ट गर्दा पनि हुन्छ, पानीमा गर्दाखेरि पनि हुन्छ। यो चाहिँ मैले चाहिँ अस्ति नै ढलेर एकदम ठुलो झ्याङ भएको भएर चाहिँ यसलाई सारेको थिएँ क्या। खासमा झरेर लडेर यस्तो भयो नि त, धेरै ठुलो ठुलो झ्याङ भएको भएर मैले चाहिँ यसलाई सारिदिएको थिएँ। म चाहिँ अब यसलाई रिपोर्ट गर्नु गइरहेको छु साथीहरू। यसलाई यहीँ पो सारिदिउँ कि अन्त सारौँ, अर्कै भाँडामा सार्छु होला, अर्कै भाँडामा सार्छु। यसरी यसको कटिङहरू चाहिँ तपाईँहरूले राख्नुभएको छैन भने राख्न सक्नुहुन्छ साथीहरू। मेरो चाहिँ यो अस्तिको यहाँ हेर्नु साथीहरू, यो अस्तिको यत्रो ठुलो भइरहेको छ। साँझ परिसक्यो, बत्ती बालेर म गर्दैछु है साथीहरू। अस्तिको सारेको अपडेटहरू कस्तो भयो होला जस्तो लाग्न पनि सक्छ। मैले चाहिँ मोस पोलमा रोपेको थिएँ, यस्तो दामी यो जराहरू। यसलाई चाहिँ यसरी यहाँ बाँधिदियो भने यो जराहरू चाहिँ यो मसभित्र छिरेर सजिलो हुन्छ क्या यिनीहरूलाई। यो चाहिँ भेरिगाटा, एल्बो भेरिगाटा, सिङ्गोनियम एल्बो भेरिगाटा हो है साथीहरू। यो चाहिँ म चाहिँ सिङ्गोनियमको पनि भेराइटी थुप्रो कलेक्सन गरेको छु क्या साथीहरू। अनि यो चाहिँ यस्तो बुस्सी भएको छ, यो तलदेखि नै बुस्सी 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 भएर यत्रो अग्लो भएर सरेर यसरी पात पनि पलाइसकेको छ मेरो चाहिँ। यो पनि मैले कटिङले पोहोर नै सारेको, अस्ति रिपोर्ट गर्ने बेलामा तपाईँहरूलाई मैले भनेको पनि थिएँ। यो पनि मैले आफैले काटेर चाहिँ सारेको। यसरी यो नट, यो जरा पलाएको ठाउँमा यसरी टक टक काटेर सार्नुभयो भने चाहिँ सबै यतिखेर चाहिँ मजाले सर्छ। यो झन् कलिलो जरा छ यस्तो अहिले, यसमा मजाले सार्नुभयो भने दामी हुन्छ है त साथीहरू। यो सिङ्गोनियमको चाहिँ मैले पहिला पनि भनिसकेको थिएँ, सिङ्गोनियमको चाहिँ लगभग 50-55 भेराइटीहरू हुन्छ है साथीहरू। मैले चाहिँ लगभग 7वटा भेराइटी बनाइसकेको छु। यहाँ छ अर्को नर्मलहरू पनि यहाँ छ, यो दुई थरीको भइहाल्यो, यो 3 थरी। यहाँ छ औरिया पनि यहाँ छ, औरिया यो अर्को बोट यता यस्तो भइरहेछ औरिया यहाँनिर। यो औरिया चाहिँ यो भेरिगेसन आएको चाहिँ डढिहाल्छ क्या साथीहरू, यो भेरिगेसन आएको चाहिँ डढिहाल्छ र टेन्सन लाग्छ, पलाउँदैछ। यसलाई पनि कट हानिदिउँ कि अर्को बोट बनाऊँ कि भन्ने सोचमा छु है। यसको चाहिँ जरा चाहिँ पलाएको छैन। यहाँनिर हुनुहुन्छ अर्कोजना है, यो पलाउँदै हुनुहुन्छ है। यो चाहिँ राम्रो सरेको छैन, यो अलिक ऊहरू चाहिँ अलिक बचाउन र गर्नु गाह्रो हुन्छ क्या यो अलिक। यो चाहिँ यसरी पलाउँदैछ, भित्र राखेको छु, बाहिर राख्ने घाम पर्छ यिनीहरूलाई भित्र। यो चाहिँ सेडी एरियामा हुन्छ नि त, इन्डोर प्लान्ट, इन्डोरमा प्राय इन्डोर हुन्छ, त्यही भएको भएर चाहिँ मैले भित्र राखिरहेको छु। कहिलेकाहीँ बाहिर निकालेर राखिदिन्छु राति। यहाँनिर यो चाहिँ किन येल्लो हुनुभएछ फेरि उहाँ हजुर येल्लो हुनुभएछ। यस्तोले चाहिँ बुसी भएको छ यो पनि। यसको कटिङ मैले यहाँ सारेको हो। यसलाई चाहिँ 7-8वटा यसरी राखेर यसरी बुसी बनाएको छु। मलाई चाहिँ यसरी बुसी मनपर्छ र है साथीहरू, एकदम बुसी भइरहेको छ। यो एउटाबाट चाहिँ मैले यत्रो धेरै बनाएको है त साथीहरू, यो बुसी बुसी भइरहेको छ यसरी। यो सिङ्गोनियमको कलेक्सन मेरो चाहिँ 7-8वटा, त्यो एउटा नर्मल भइहाल्यो, यो एउटा, यो दुईवटा, यो तिनवटा, अनि यो सुद्धा चारवटा, यो पाँचवटा, अर्को कता ए बाहिर छ, अर्को दुईजना बाहिर छ, बाहिर छ दुईजना फेरि। यहाँनिर चाहिँ मेरो यस्तो यत्रो यो टपरी गाँस्नु जत्रै भइसकेको छ यो चाहिँ पात। यहाँ औरिया जस्तै येल्लो देखिरहेको छ यो सेतो पनि। म चाहिँ अब यसको रिपोर्टिङ हान्छु है त साथीहरू। ल लागि रिपोर्टिङको लागि चाहिँ मैले यो कम्पोस्ट र यो नर्मल माटो मात्रैमा राख्न आँटेको छु है त साथीहरू। ल यो नर्मल गार्डन सोइल, यो नर्मल गार्डन सोइलमा अलिअलि कम्पोस्ट मल मात्रै राखेर चाहिँ गर्नु आँटेको छु। यो चाहिँ अस्ति घाममा सुकाएर राखेको यो गार्डन सोइल हो, नर्मल यतिमा मात्रै राख्छु। अनि किनभने यो हामीले भर्खर यो रुट आएको, यो यसरी भर्खर नयाँ बिरुवाहरूलाई चाहिँ धेरै मलहरू राखेर चाहिँ हामीले सार्नु हुँदैन। यसरी यो मजाले जरा आइरहेको छ। यहाँ चाहिँ दुईवटा छ, दुई जातको छ यसमा चाहिँ। यो चाहिँ अहिलेदेखि होइन नि त, मैले सार्ने मौकै पाएको थिइनँ क्या, यसलाई सार्ने मौकै पाएको थिइनँ। अब आज चाहिँ यसलाई सारेको भिडियो पनि सानो छ, सो बनाइहालौँ न त भनेर है साथीहरू। ल यसमा चाहिँ दुईवटा जात छ क्या, यो एउटा छुट्टै हो, यो एउटा छुट्टै हो, यो एउटा लामो खालको पात हो नि, यो दुईवटा जातको छ। यसलाई चाहिँ रिपोर्ट गर्छु। यसलाई चाहिँ हामीले कलिलो यो जरा सार्ने भएको भएर हामीले अहिलेको लागि चाहिँ रिसेन्टली थोरै मात्रै मैले कम्पोस्ट मल मिसाएँ अनि गार्डन सोइल मात्रै। र यसलाई अब यो मस यसलाई अहिले सानोमा सार्दैछु साथीहरू, यसरी सानोमा सार्दैछु। यसलाई सरेर यसको जराहरू पलाउन थालिसकेपछि चाहिँ म अर्को भाँडामा रिपोर्ट गर्छु। त्यतिखेर चाहिँ हामीले मलहरू यसलाई चाहिने सम्पूर्ण कुराहरू चाहिँ एप्सम सल्टहरूदेखि लिएर मलहरू, पर्लाइटहरू सबै थोक मिसाएर चाहिँ हामी अर्को रिपोर्टिङमा चाहिँ त्यसरी पनि सार्न सकिन्छ। अहिले चाहिँ यो भर्खर नयाँ जरा आएको यसलाई चाहिँ, यो नयाँ जरा आएको यसलाई चाहिँ म यो सानो भाँडामा मात्रै रिपोर्ट गर्छु। त्यसपछि यो सरिसकेपछि अनि ठुलो गमलामा सार्छु है त। अहिलेको लागि चाहिँ म सानो गमलामा सानो पटमा सार्छु। यो चाहिँ मजाले तपाईँहरूले साथीहरूको सँगमा छ भनेदेखि ल्याएर यतिखेर पानीमा राख्नुभयो भने 15 दिनमा चाहिँ तपाईँहरूको जरा यसरी मजाले पलाउँछ। 15 दिनमै पातै पलाएर यत्रो गइसकेको छ। मेरो यो अस्ति नै राखेको, तर मैले सार्नै यहाँ बिजी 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 भएर अहिले चाहिँ यसो भिडियो बनाइहाल्छु भनेर चाहिँ स्टार्ट गर्दैछु है त साथीहरू। ल तपाईँहरूले यतिखेर सार्नु भएको छैन भने चाहिँ सार्नु, प्रायः जसो यतिखेर कटिङ सार्ने एकदम यो सिजन हो क्या साथीहरू। यतिखेर चाहिँ तपाईँहरूले कटिङ जेको लिएर सार्नुभयो भने पनि सर्छ यतिखेर चाहिँ। अनि अब जब जाडो महिना लागिसकेपछि चाहिँ डोर्मेन्सीमा जान्छ। डोर्मेन्सीमा गएपछि चाहिँ कुनै पनि प्लान्टहरू हामीले सार्न सक्दैनौँ। अहिले रेनिङ सिजन भनेको चाहिँ जे पनि प्लान्टहरू चाहिँ हामीले सार्न सक्छौँ। त्यही भएर तपाईँहरूले पनि सार्न सक्नुहुन्छ है त साथीहरू। ल यसको यो जात छुट्याउनु पर्ने छ क्या मेरो, यो जात छुट्याएर चाहिँ यसरी रोप्नु पर्नेछ। ल म रोप्न स्टार्ट गर्छु है त साथीहरू। ल यसरी मजाले आएको छ रुट चाहिँ। यिनीहरू दुईटालाई चाहिँ छुट्याइदिइसकेँ। यसको चाहिँ लाम्चो लाम्चो पात हुन्छ, यसको चाहिँ डल्लो डल्लो हुन्छ। यसरी यसरी छुट्याइदिएँ। अब यो दुईटालाई यो धेरै तपाईँले यो एउटै मात्रै यसरी सार्नुभयो भने पनि यसलाई चाहिँ पछि कटिङ गरेर यसरी यो आँख्ला आँख्लामा यहाँ माथि जरा जरा आएको छ नि, यसरी एक एक आँख्लामा काटेर तपाईँहरूले धेरै बुसी यति मात्रै भयो भने पनि सार्न सक्नुहुन्छ है तपाईँहरूले। सँग चाहिँ अब थुप्रै छ नि त, थुप्रै छ, त्यही भएको भएर यसरी बुसी मलाई चाहिँ बुसी मनपर्छ। यो जम्मै एकै ठाउँमा रोपिदिन्छु, मलाई चाहिँ बुसी बुसी मनपर्छ नि त। भित्र पनि बुसी बुसी थियो, त्यो मैले धेरै अग्लो गयो क्या, मलाई चाहिँ मसपोल लगाएर माथि चढाएर गर्नु भन्दाखेरि पनि यसलाई चाहिँ यसरी बुसी बनाएर राख्नु एकदम मनपर्छ। म चाहिँ पछि मन पऱ्यो भने यसलाई मसपोल पनि लगाउन सक्छु, मसपोल लगाउँदा पनि हुन्छ यसलाई। मसपोल नलगाएर कटिङ गरेर बुसी बनाएर पनि राख्न सकिन्छ है त साथीहरू यसलाई चाहिँ। यो चाहिँ यसरी मजाले जरा आइसकेको छ नि त, यसलाई चाहिँ यसरी यो जराहरू मात्रै यसरी गाडिने तरिकाले, यो चाहिँ खासमा बुढो बोट भइसक्यो, तर पनि यसलाई सर्नको लागि टाइम दिएर चाहिँ मैले यसरी यहाँ गर्दैछु है त साथीहरू। यसलाई चाहिँ यसरी सरेर मजाले रुट भएपछि मात्रै म ठुलो गमलामा सार्नेवालामा छु है त साथीहरू। अहिले चाहिँ नर्मल गार्डन सोइलमा मात्रै गर्दैछु। नेक्स्ट टाइम सार्दाखेरि चाहिँ पुरा मलहरू, पर्लाइटहरू, कोकोपिटहरू के के मिसाउनुहुन्छ सबैको आफ्नो तरिका हुन्छ, त्यो मिसाएर चाहिँ अर्कोमा सार्न सकिन्छ। म चाहिँ अहिलेको लागि चाहिँ यसलाई यसमा मजाले सरेर रुट आएपछि मात्रै म चाहिँ अर्कोमा सार्छु है त। ल यसलाई पनि अलि माटो धेरै भएछ तल, यसलाई पनि यसरी यो जराहरू मजाले जरा आइसकेको छ सबैको, कताबाट के के झुसहरू आउँछ हौ, यसरी पुर्दै जाऊँ। यत्रो लामो लामो छ, यी जरै बाहिर निस्केको छ। मैले अस्ति नै सार्नु पर्थ्यो खास, अल्छी केटी 1 2 3 भएर है साथीहरू। यो सबै यसरी चाहिँ अँधेरो भइसक्यो, फेरि दिउँसो काम धेरै हुन्छ, राति सार्छु भन्दै बस्दा बस्दा यस बेला हुन्छ मेरो चाहिँ खालि जहिले पनि प्लान्टहरू गर्नुको लागि। मैले चाहिँ नर्मल गार्डन सोइल र माटोमा मात्रै है त साथीहरू। यो अब यो सरिसकेपछि बल्ल म अब यसरी यो सरिसकेपछि चाहिँ तपाईँहरूले यो भदौ असोज बेलामा पनि सार्न सक्नुहुन्छ क्या, जरा नहल्लाइकन जतिखेर पनि सार्न सक्नुहुन्छ जरा नहल्लाइकन। अहिले चाहिँ यति मात्रै गरौँ है त। ल यसलाई चाहिँ मैले रिपोर्ट चाहिँ गरिसकेँ। अब म यसलाई पानी दिने काम गर्छु। र यसरी हामीले सारिसकेपछि अब यो सर्यो भने चाहिँ हामीले जतिखेर पनि अब भोलि पर्सि सार्न सक्छौँ यसलाई चाहिँ, जरा नहल्लाइकन सार्यौँ भने हुन्छ। अहिलेको लागि चाहिँ म यो चाहिँ सिङ्गोनियम चाहिँ इन्डोर प्लान्ट घाममै पनि भइरहेको हुन्छ। यहाँ एउटा जात मिसिएछ फेरि यसमा छुट्याउँदा छुट्याउँदै पनि, र इन्डोर घाममै पनि, घाममा पनि बाटो बाटोमा पनि देखिन्छ, तर यो चाहिँ खास गरी इन्डोर प्लान्ट है साथीहरू, इन्डोर सेडीमा। अब यसरी राखिसकेपछि सारिसकेपछि चाहिँ यसलाई नसरिन्जेल चाहिँ इन्डोरमा सेडी एरियामा राखिदिनु होला है साथीहरू। ल इन्डोरमा सेडी एरियामा राखिदिनु होला। सरिसकेपछि एकछिनको लाइट, ब्राइट लाइटमा राख्नु होला। यो चाहिँ प्रायः जसो इन्डोरमा काउन्ट हुन्छ है साथीहरू। ल यो प्लान्ट चाहिँ इन्डोरमा काउन्ट हुन्छ एकदम। सिङ्गोनियमको चाहिँ म चाहिँ हरेक कुराको कलेक्सन गर्नु मनपर्ने भएको भएर सिङ्गोनियमको कलेक्सन हो यो चाहिँ मेरो साथीहरू। अब यो चाहिँ म पानी हालिदिन्छु यसलाई चाहिँ। यसलाई चाहिँ यसरी माथिबाट पानी हाल्दा पनि हुन्छ साथीहरू, नभए यसरी पटमा पानी राखेर यसरी डुबाएर राख्दा पनि हुन्छ ल। यसरी डुबाएर पनि राख्न सकिन्छ। आजलाई चाहिँ मैले पानी हाल्ने काम पनि गरिसकेँ र आजको लागि चाहिँ मेरो सिङ्गोनियमको रिपोर्टिङको भिडियो चाहिँ यति नै भएको छ साथीहरू। आज पनि यो छ यसको रिपोर्टिङ गरेको पनि यसको कामको पनि भिडियो छ बनाइहालौँ भनेर अब यसलाई चाहिँ सेडी एरियामा राखिदिनु होला 2-4 दिन। त्यसपछि सरिसकेपछि चाहिँ आजलाई चाहिँ मेरो रिपोर्टिङको भिडियो चाहिँ यति मात्रै भएको छ साथीहरू। ल यदि तपाईँहरूले पनि सार्नु भएको छैन भने सार्न सक्नुहुन्छ। यो रेनिङ सिजनमा चाहिँ कटिङ 10-15 दिनमै सरेर अलिअलि जरा पलाएपछि सार्न सक्नुहुन्छ है त साथीहरू। ल मेरो चाहिँ आज यो सिङ्गोनियमको रिपोर्टिङको भिडियो चाहिँ यहीँसम्म रहेको छ साथीहरू। Thank you so much for watching है त। सपोर्टको लागि धेरै धेरै धन्यवाद साथीहरू। यदि मनपर्छ भने लाइक एन्ड सेयर गर्नुहोला र मन परेन भने के कसो छ त्यो पनि कमेन्ट मार्फत हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट मार्फत म पनि हजुरहरूलाई रिप्लाई गर्नेछु साथीहरू। ल आजको लागि चाहिँ मेरो भिडियो यहीँसम्म। Thank you so much for watching.